वैज्ञानिक बन्नको लागि त किताब पढ्नुपर्ने हुन्छ नि त। पहिला कुरा तपाईँ अध्ययन गरेर त वैज्ञानिक बन्नुभयो नि हौ, त्यो कुरालाई चाहिँ विशेष गरी चाहिँ हामीले फोकस गर्नु खोजेको। अनि हजुरलाई चिनाउने यो मेन कुरा यो दुईटा उ छ यहाँ राखेको छ हामीले चित्र, त्यो हिसाबले।
कलाकार साथीहरू, अब मेरो भनाइ यसमा के छ तपाईहरूले जान्न खोज्नुभयो होला। कला क्षेत्र, कलाको जुन कुरा छ नि, कला संस्कृति यस्तो भनौँ न, गीत गाउने नाच्ने अनि यस्तो किसिमको कलाकारिता, पेन्टिङ भनौँ, अब यो स्कल्पचर के भन्छ शिल्पकला, अब यस्तो कुराहरूमा मलाई केही आइडिया आउँदैन।
अब यति पनि म त बोल्नुहुन्न भन्ने लागेको थियो, किनभने साइन्टिस्ट भनेको, वैज्ञानिक भनेको चाहिँ कुनै पनि कुरामा कन्सन्ट्रेट भइसकेपछि आफूलाई भोक लागेको, लुगा फोहोर भएको, चप्पल खुस्किएको, कपाल बढेको, जुङ्गा बढेको भन्ने कुरा पनि थाहा हुँदैन साँच्चै भन्ने हो भने। त्यसो हुनाले उहाँले यति बोल्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, किनभने यति माझले प्रश्न गऱ्यौँ, उहाँले भन्नुभयो, कलाकारिताको विषयमा खुलेर प्रशंसा गर्नुभएको छ कलाकारहरूको विषयमा।
र जहाँसम्म उहाँले भन्नुभयो यो उद्घाटनमा फेरि म आउँदैन, किनभने उद्घाटनमा यो मात्रै होइन, कुनै पनि उद्घाटनमा जान्न म चाहिँ। सबैको कसैको पनि उद्घाटन गर्ने हो भन्ने बोलायो भने आउँदैन बस।
आज उहाँ आइसक्नुभयो, यो उद्घाटन भएको जत्तिकै भयो उहाँको यो हाम्रो उद्घाटन गर्ने ऊ चाहिँ हाम्रो चाहना जुन थियो नि, मैले एकचोटि आएपछि आउनुहुन्न भनेरै साँचेको क्या, समीर भने मैले र मिडियामा पनि बोलेको छु, उहाँलाई यसरी नल्याउँ, उहाँ यस्तो कुरामा त्यो इन्ट्रेस्टेड पनि हुनुहुन्न, किन साइन्टिस्ट भन्ने चिज चाहिँ मैले पनि केहीहरू बुझेको छु होइन। अनि त्यो भनेको थिएँ, अब उहाँ नआउने भनिसक्नुभयो उहाँले आफ्नै मुखारबिन्दुबाट होइन, र उहाँले बुढेसकालमा बेच्ने आत्मकथा अगाडि नै बेच्नु परेको जस्तै हामीले पनि यो ढुङ्गे कला पार्क उहाँको आगमन, उहाँको पाइला, उहाँको दुई शब्दले उद्घाटन भइसकेको।
उद्घाटन भयो।
दर्शकवृन्द नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित खैरेनी टार्कमा जुन निर्माण भइरहेको ढुङ्गे कला पार्कमा आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ डाक्टर महावीर पुन को एउटा ढुङ्गामा उहाँको तस्बिरसहित राखिएको अथवा कुदिएको छ। उहाँ चाहिँ यो हेर्नको लागि र अथवा यो ढुङ्गे कला पार्कको अनुगमनको लागि उहाँ आउनु भएको छ। त्यसैले के कस्तो हुन्छ यहाँको कार्यक्रम सम्पूर्ण तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँका प्रतिक्रियाहरू के कस्ता हुन्छन् त्यो पनि तपाईँहरूलाई यही भिडियो मार्फत देखाउन चाहन्छु र तपाईँहरूलाई डोर्याउन चाहन्छु। भिडियो पुरा हेर्दै गर्नुहोला।
रोजन सर,
मैले पनि स्वागत गरेँ। हजुर जस्तो मान्छे जन्मिनु पर्यो, मरेर पनि सधैँ बाँचिरहने, फेरि पनि जन्मिरहने। अब यो समीरलाई लगाइदिनुहोस् ल। अनि उहाँबाट आउने
हाम्रो अस्मिता, उहाँ धरान 4 वासी नै हुनुहुन्छ, यही वडाको। उहाँ चाहिँ यो अभियानमा अत्यन्त खटिरहनु भएको छ। अस्मिता राई, उहाँ म्याग्दीबाट हाम्रो दाजु हुनुहुन्छ उता। उहाँलाई पनि यतातिर आसन गर्नुसँगै अब विशेष गरेर होइन।
यता उताबाट आउने पाहुनालाई विशेष।
ल
उहाँले आइदिनु
हजुर, हजुर। र यता हाम्रो अस्मिता बहिनी यो अभियानमा हिँडिरहनु भएको छ।
यहाँ यहाँ नानी, यहाँ आउने, यहाँ यहाँ ल मेरो चेलीलाई पनि है।
ल, र अब भने यो अलिकति हामी यो ढुङ्गे कला पार्कको बारेमा थोरै डाक्टर साहबले जानकारी दिन्छौँ र उहाँकै आकृति कुदिएको एउटा विशेष ढुङ्गा छ। अब हामीले त उहाँलाई त्यस्तो सम्मान त गर्न सकेनौँ होइन, राज्यले त सम्मान गर्न सकेन होइन, र पनि उहाँको जुन एउटा जुन लगाव छ एउटा यो देशलाई, एउटा यो अवस्थामा गुज्रिरहेको अवस्थामा पनि चाहिँ यो देशलाई माथि उठाउने प्रयास गरिरहनु भएको छ। वीरगञ्ज कृषि कारखाना सञ्चालन गर्ने अभियानमा देश दौडामा हुनुहुन्छ र यो क्रममा चाहिँ अहिले हामी एकचोटि यो पार्क सर र हाम्रो अध्यक्षज्यूले कमान्ड गर्नुहुन्छ, भिजिट गर्छौँ र त्यसपछि आफ्नो छोटो छोटो भनाइ राख्नेछौँ। र अहिलेलाई अध्यक्षज्यू बाट यो ब्रिफिङ गराउँदै एकचोटि यो पार्क भिजिट गरौँ हाम्रो प्रमुख अतिथिलाई।
लु त्यसो भए चाहिँ
यताबाट जाउँ, यहीँबाट सुरु गरौँ होइन अध्यक्ष? यहाँबाट यो चाहिँ हाम्रो डाक्टर सन्दुक रोहितको
तपाईँले नै गराउनुहुन्छ होला।
लु कसरी हुन्छ बुझाउँदै।
यो चाहिँ हामी यो पार्कमा चाहिँ खास चाहिँ कस्तो रह्यो भने अध्यक्षज्यूको भिजन र कला संयोजन हाम्रो रोजन सर अनि हामी तिनजना प्रायः बसेर चाहिँ यो कसरी बनाउने कस्तो बनाउने भन्ने खालको थियो। एउटा खाली जग्गा थियो, यसलाई अकुपाई गरेर मान्छेले चाहिँ बस्ती टहरा बनाउने प्रयासहरू पनि भएका थिए अरे होइन। यसलाई चाहिँ एउटा ढुङ्गाको पार्क बनाउँ भन्ने भयो र हामीले चाहिँ उहाँ अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भने एउटा भित्तामा पहरामा चाहिँ आर्ट गरेर चाहिँ यलम्बरको अरूको चाहिँ तस्बिर कोरेको देख्नु भएको थियो अरे। अनि उहाँले त्यो प्रस्ताव ल्याएर मसँग आउनु भएपछि मैले चाहिँ धरानको एउटा वरिष्ठ मूर्तिकार कलाकार हुनुहुन्छ रोजन सरसँग छलफल गरौँ न, एउटा उहाँको सुझाव के हुन्छ भनेर कुरा गर्दाखेरि उहाँले ढुङ्गामा कुद्नु भनेको चाहिँ यो पुरातात्विक महत्त्वको विषय र ढुङ्गामा कुदिनु भनेको अत्यन्त महत्त्व हुन्छ, बरु हामी ढुङ्गामा कुद्ने प्रयास गरौँ भनेर हाम्रो रोजन सरको जुन भनाइ आयो। त्यस पछाडि हामीले ती ढुङ्गाहरू यही खोलामा फ्यालिएका भन्दा बगेर आएका ढुङ्गाहरू हामीले यहाँ निकाल्यौँ। जम्मा 22वटा डल्ला ढुङ्गाहरू ल्यायौँ र अन्ततोगत यसमा हाम्रो विशेष निर्णय चाहिँ के भयो भने यो देशका हिरोहरू भनेर तिनजनालाई हामीले छान्यौँ, डाक्टर महावीर पुन अनि डाक्टर सन्दुक रोहित र लामो समयसम्म चाहिँ लोड सेडिङ मुक्त बनाउने हुने हाम्रो अहिले कुलमान घिसिङ अहिले पनि चर्चित हुनुहुन्छ, उहाँ तिनजनाको चाहिँ अनिवार्य आकृति कुद्ने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। र यो क्रममा चाहिँ डाक्टर सन्दुक रोहितको यहाँ कुदिएको छ। र यो धरानमा फेरि कस्तो छ भने अब हाम्रो डाक्टर साहबले पनि देख्नुभयो, श्रमदान, कलाकारले गीत गाएर श्रमदान गर्नुभएको छ, मूर्तिकारले चाहिँ श्रमदान गरिदिनु भयो यहाँ। यो चाहिँ मूर्तिकारहरूले श्रमदान गर्नुभएको छ होइन। र यो क्रममा चाहिँ डाक्टर सन्दुक रोहितको चाहिँ आकृति आँखाको नानीमै, यतातिर चाहिँ आँखाको नानीमै छ डाक्टरको आकृति होइन। अनि यसरी हामीले कुद्ने योजना बनायौँ र हामी यतातिर जाउँ होला फर्स्टमा है। र अब उहाँ फेरि आइरहनुहुन्छ हुन्न होइन।
सबै दाजु सबै ब्रिफिङ गर्दै लानु।
यो ऐतिहासिक भिजिटै हुनसक्छ।
अब यो चाहिँ हामीले सबैभन्दा पहिला यो पार्क चाहिँ शिलान्यास गर्दाखेरि चाहिँ यतातिर हामी राष्ट्रिय गान खोपेका छौँ यो ढुङ्गामा।
ढुङ्गामा राष्ट्रिय गान
यो डाक्टर साहबलाई मैले जानकारी गराएँ। यो अहिले चाहिँ हाम्रो दाबी चाहिँ के छ भने यो नेपालमा राष्ट्रिय गान चाहिँ शिलामा, पत्रिकामा, कागजमा, किताबमा छापियो, तर ढुङ्गामा हाम्रो पहिलो छपायो भनेर दाबी गरेका छौँ। अहिलेसम्म कसैले दाबी गर्नु भएको छैन। त्यो भएर चाहिँ हामीले यसलाई हाम्रो पहिलो शिलामा चाहिँ राष्ट्रिय गान खोपेका छौँ। व्याकुल माइला प्रदीप कुमार राईको उहाँको यो राष्ट्रिय गान। अनि यहाँबाट हाम्रो चाहिँ शिलान्यास चाहिँ मेयर साहबले गर्नुभएको थियो। र अब हामी यता जाउँ।
यस्तो छ। महावीर पुन सर, हजुरले त यतै राख्ने कुरा मेयरले गर्दै
अब यहाँको ढुङ्गाहरूमा पनि चाहिँ अब सबै बनाउने नै हो होइन,
ए हो हो, खतरा भयो
हुनुहुन्थ्यो, के सल्लाह गर्दैछ
बनाउने भन्ने कुरा छ होइन,
है,
व्यापक
श्रमदानबाट घर बनाएर अब चाहिँ राख्नु पनि।
खतरा भयो है।
त्यो आविष्कार केन्द्रमा राख्नुपर्ने कि।
अहिले नभए पनि अब योजना बनाउनु होला, बेला बेला आउने खालको।
घरै बनाएर पो यहीँ राख्ने भने त।
डाक्टर साहबले ओके भन्यो भने त सुरु भइहाल्छ नि।
अब यो चाहिँ हाम्रो कुलमान घिसिङज्यू, उहाँ चाहिँ बिजुलीसँग रिलेटेड भएको हुनाले बल्बमै उहाँको आकृति हाम्रो कलाकारले बनाउँदै हुनुहुन्छ। हाम्रो कलाकार यतै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ अहिले, यहाँ परतिर हुनुहुन्छ। यो चाहिँ बल्बमै कुलमान घिसिङको आकृति अझै बनिरहेको छ, यो फाइनल चाहिँ भएको छैन होइन। यो ढुङ्गामा हामीले तिनजना व्यक्तित्वलाई विशेष यो देशको हिरो भनेर हामीले गरेका छौँ, उहाँहरूलाई यसरी सम्मान गर्दैछौँ।
यो चाहिँ आर्टिस्ट चाहिँ थम्बर लिम्बू, धरान पर्ने निवासी। उहाँ मूर्तिकार पनि, बल बनाउने पनि।
हजुर, उज्यालो बत्ती।
उज्यालो बत्ती अहिले मर्दैन।
तपाईँको पनि बनाएको छ?
बनाएर केही पनि हुँदैन, काम गर्नुपर्छ भन्नुभएको।
अनि अब यो चाहिँ रह्यो हाम्रो डाक्टर साहबको किताब। यो धरानमा धेरै बेच्नुभयो, तपाईँले बेचेर सकिन्छ होला, तर यो जुग जुग नसकिने गरी यहाँको आकृति र यो चाहिँ हाम्रो यो माथिको यो एन्टेना योहरू छन् होइन। यो चाहिँ हामीले धेरै खोज्यौँ। हाम्रो विशेष गरेर चाहिँ रोजन सरको चाहिँ एउटा कला हो भन्नुपर्छ यो होइन। र यसमा चाहिँ यो चाहिँ अब दाइले बोकेर हिँडेको भिरमा पहरामा डोली कसेर हिँडेको देखेको थिएँ होइन, त्यो भएर पनि यसलाई यसरी गर्नुपर्छ भन्ने कुरा। र एउटा पान्ना खाली भएको छ, यसमा चाहिँ हाम्रो दाइको विशेष कुनै वर्डहरू हामी राख्ने भनेर प्लान बनाउँदैछौँ। र यो चाहिँ अहिले दाइले धरानमा बेच्दै गर्नुभएको, नेपालभरि बोकिरहनु भएको किताब हो यो चाहिँ। र किताबमा चाहिँ दाइको आकृति।
हामीले राख्ने कोसिस गरेका छौँ। यो अझै रोजन सर यो क्लियर भएको छैन होइन, काम बाँकी छ, अझै फिनिसिङको चरण बाँकी छ।
काम बाँकी छ, काम बाँकी छ। यो उहाँको म पनि बोलिहालेँ, उहाँको किताब चाहिँ अहिले किताब चाहिँ हाइलाइट भएर किताब देखियो, तपाईँलाई चिनाउने नि एउटा किताब भयो अहिले। तर पढेर वैज्ञानिक बन्नको लागि त किताब पढ्नुपर्ने हुन्छ नि त। पहिला कुरा तपाईँ अध्ययन गरेर त वैज्ञानिक बन्नुभयो नि हौ, त्यो कुरालाई चाहिँ विशेष गरी चाहिँ हामीले फोकस गर्नु खोजेको। अनि हजुरलाई चिनाउने यो मेन कुरा यो दुईवटा उ छ यहाँ राखेको छ हामीले चित्र, त्यो हिसाबले हो समग्र। तर अहिले चाहिँ किताबले पनि चर्चित हुनुभएकोले दुइटै कुरा मिलेको छ यो संयोग।
संयोग हो यो। फेरि उहाँ त्यो किताब बेच्दै यता आउनुहुन्छ भने हामीलाई थाहा थिएन, तर यो अगाडि नै हामी गरे हौँ होइन।
अब उतै जाउँ पर अगाडि
अब यता जाउँ,
अन्त यहाँ चाहिँ बोल्नु पर्ने थियो दुई शब्द।
यहाँ चाहिँ डाक्टर साहबलाई केही भन्न लाउनु पर्छ क्या बरु। डाक्टर साहब यो तपाईँकै आकृति अगाडि
उहाँले
केही बोल्दैन।
किन बनाएको भन्नुहुन्छ, अहिले फेरि म छुँदैछु भन्नुहुन्छ।
यो हामीले बनाएको आकृतिहरू चाहिँ डाक्टर यो यस्तो यो स्ट्यान्ड बनाएको छौँ, यहाँ माथि राख्छौँ हामी ढुङ्गामाथि। यो बन्दैछ अहिले।
ए यो सबै यहाँ माथि है
हजुर, यो त अहिले कुद्नको लागि मात्रै यता भुइँमा राखेको हो।
ल यसरी चाहिँ मलाई हान्नु।
अब रोजन सर यो चारको बारेमा पनि भनिदिनुहोस् न उहाँलाई।
ए कता जानु हाम्रो सरले आँखा माथितिर देख्दै हुनुहुन्छ कि होइन? वार्ड नम्बर 4 है, यो चाहिँ अहिले हजुर आउनु भएको छ त्यो वार्ड नम्बर 4को वाडा नम्बर, यो चाहिँ नेपालमै पहिलोचोटि वार्डको पनि मूर्ति बनेको वार्ड नम्बर 4को।
4 नम्बरको।
त्यस्तो भोलि वार्ड नम्बर 5 पनि हुनसक्छ। यो चाहिँ इतिहासमा यो वार्ड नम्बर 4 चाहिँ लेखियो, त्यस्तो छ।
पर अगाडि
ल अब यहाँ चाहिँ हाम्रो म्याक्स टिमले गर्दै हुनुहुन्छ, कलाकार टिम चाहिँ म्याक्स टिम खतरा, उहाँले श्रमदानबाट फेरि यो यस्तो छ। ए कता
यो ठाउँ
कुखुराको माउ टाइप।
हामी अलिक परसम्म जाने होइन, कता पुग्नु हो?
यो चाहिँ यहाँको बस्ती बसाउने पहिलो व्यक्ति अध्यक्षज्यू, यो चाहिँ हाम्रो डाक्टर साहबलाई यो तपाईँले नै ब्रिफिङ गरिदिनुहोस् न। यो यताको
मूर्तिहरू
यो चाहिँ भनिदिनुहोस् न अध्यक्षज्यू।
हामीले एउटा यहाँ एउटा कृति बनाएको छ डाक्टर महावीर पुनले। यो चाहिँ हाम्रो यो बस्ती अहिले खरियाङ 4 भन्ने बस्ती व्यवस्थापनमा पुल बनाउने कुरा, बाटो बनाउने कुरा, बत्ती बनाउने ल्याउने कुरा, के अरे यो अरू खानेपानीको व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँले अतुलनीय भूमिका खेलिरहेको थियो। तर उहाँ वैशाख 12 गते उहाँको असामयिक निधन भएकोले हामीले बस्तीको बनाएर उहाँलाई सम्मान गरेका छौँ। उहाँ चाहिँ दिपक चामलिङ राई हो, उहाँ चाहिँ बितिसक्नुभयो। अब यो वैशाख 12 गते चाहिँ उहाँको वर्ष दिन हुन्छ, उहाँको सम्मानमा बनाएको छौँ। अब अझै उतापट्टि अरू
यता अड्किनु हुन्छ कि
ल यहाँ चाहिँ भनिदिनु ल, तपाईँले भन्नु, तपाईँले
अब यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ लाउरे, जो चाहिँ हाम्रो डाक्टर महावीर पुनको पनि चाहिँ उहाँले कविता भन्नुभएको थियो। उहाँले मेयर हर्क साम्पाङको बारेमा लेख्नुभएको कविता चाहिँ हामी ढुङ्गामा छाप्दैछौँ र यो सुवर्ण नेम्बाङको डायरी उहाँ लाउरे भएर पनि एउटा सिर्जना गर्नुहुन्छ। यसलाई चाहिँ हामी यहाँ मेयर हर्क साम्पाङको आकृतिसहितको यो डायरी छापिँदैछ र यता यो चाहिँ अनि यो चाहिँ हाम्रो किराँत इतिहासकार इमान सिंह चेम्जोङको यहाँ आकृति हुने भन्ने कुरा छ। अनि यो चाहिँ किराँत इतिहास हो उहाँको यो। अनि इतिहास सङ्कलन गर्दा उहाँले प्रयोग गर्नुभएको लेख्नुभएको कलम चाहिँ भनेर फुलचिन यो हाम्रो कलाकारले बनाउनु भएको छ। अब यो चाहिँ यतातिर चाहिँ यस्तो ढुङ्गा छ होइन, कला गर्न सक्यो भने यस्तो हुँदो रहेछ भने यता चाहिँ बुद्धको मूर्ति छ यता आकृति ठ्याक्कै।
Buddha was born in Nepal. Buddha चाहिँ इन्डियामा जन्मेको, कहाँ जन्मेको भनेर चाहिँ लगिसक्यो कि, त्यही भएर हामीले चाहिँ नेपालमा जन्मेको भने प्रुभ गर्नको चाहिँ ढुङ्गामा चाहिँ जन्माइदिएको त्यस्तो।
यहाँको दाइ मुस्कान त हताहता तपाईँको आज मुस्कान अनुहारमा
अब यो हाम्रो अहिलेसम्म यो बनिसकेको यो एउटा अर्को मूर्ति छ, यो अचम्मको अनौठो मूर्ति। यसमा चाहिँ अब मभन्दा पनि हाम्रो वरिष्ठ मूर्तिकार रोजन राई सरले अलिकति उहाँलाई ब्रिफिङ गरिदिनु भने यो जसरी व्याख्या गर्दा पनि हुन्छ अथवा जसले जे सोचे पनि हुन्छ भन्ने खालको छ।
किन सधैँ थिएन र?
यो कस्तो मूर्ति मैले बुझिनँ त, एकचोटि रोजन सर।
यो चाहिँ अहिले स्ट्यान्डमा नराख्दाखेरि अलिकति यो उल्टो पाल्टो नै भइरहेछ कि, पछि स्ट्यान्डमा राखिसकेपछि राम्रो देखिन्छ। यो चाहिँ एउटा सिम्बोलिक स्ट्याचु हो कि, यो चाहिँ एउटा धेरै मिनिङफुल हुनसक्छ। यो चाहिँ साहित्यकारहरूले, कविकारहरूले, कसैले पनि धेरै आफ्नो आफ्नो आँखाले हेर्ने दृष्टिकोणको पनि फरक दृष्टिकोण आउँछ। यो चाहिँ एउटा फ्यामिली लभ मैले चाहिँ भनेर यसलाई चाहिँ मैले उ गरेको छु नामाकरण, फ्यामिली लभ के, फ्यामिली लभ।
कस्तो रे कस्तो?
यो चाहिँ परिवार हो कि, एकजना जोडी अनि एउटा बच्चा छ कि। यो चाहिँ उहाँले, यो चाहिँ हाम्रो कलाकार आर्टिस्ट सुमनजीले बनाउनु भएको। यो चाहिँ सिरकहरू यसै तानिरहेछ, अलिकति सेप भइरहेछ। नानी चाहिँ अलिकति किचेको अवस्था छ कि यता। यो अवस्था चाहिँ हामीले धेरै प्रकारले हेर्न सक्छौँ कि, कुनै के कुनै बेला बुढाबुढीको झगडाले गर्दा पनि बच्चा पेलिएको होइन, कुनै कुरो कुनै एक्सिडेन्टहरूमा अथवा यो कुनै बाढी पहिरो प्रकृति प्रकोपले गर्दा पनि यो अलिकति उहाँहरू चाहिँ सम्हालिनलाई एकदमै गाह्रो भइरहेको, जोडीलाई नछोडिरहेको अवस्था छ होइन। बच्चा पनि उसलाई यता अलिकति बच्चालाई पनि यता हातले समातेको छ, फेरि समात्न चाहिँ नसमातेको होइन, त्यस्तो अवस्था चाहिँ यसले धेरै कुराबाट हेर्न सकिन्छ हामीले। यसलाई चाहिँ बसेर हेर्ने हो, एउटा कविता पनि लेख्ने हो, त्यस्तो खालको यो स्ट्याचु हो। यो चाहिँ प्रश्न नदेखिहाल्ने। अब जस्तो हामीले महावीर पुन सरको हेऱ्यौँ भन्दा ए महावीर पुन रहेछ भनेर हिँडिहाल्यो नि त, तर यसले चाहिँ मान्छेलाई अडाउँछ क्या, यहाँ बसाउँछ, घुमाएर हेराउँछ, उसलाई चाहिँ उसको दिमाग घुमाउँछ क्या, त्यस्तो खालको मूर्ति हो यो चाहिँ। निकै भास छ।
अब यहाँ के के बन्दैछ संरचना भन्ने बारेमा थोरै जानकारी गरौँ। यहाँ चाहिँ हाम्रो लाउरेहरूको माथि गोर्खा चौतारीकै टिमले चाहिँ तिनवटा रेजिमेन्ट लाउरेहरूको चाहिँ आयो गोर्खा स्तम्भ बन्दैछ। अनि यहाँ चाहिँ लिम्बूहरूको यहाँले लाउनु भएको यो सिलाम साकमाको ठुलो प्रतिमा बन्दैछ। अनि यहाँ चाहिँ फेरि हाम्रो किराँत राईहरूको चाहिँ वाबु बन्दैछ। अनि यो चाहिँ साकेला नाच्ने गरिने हुन्छ। र यसरी चाहिँ हाम्रो पार्क लगभग लगभग यो कन्सेप्टमा अगाडि बढिरहेको छ। तर अहिले जति बनिसकेका मूर्तिहरू चाहिँ धेरै जसो श्रमदानबाट मूर्तिकारहरूले श्रमदान गर्नुभएको छ। र यो चाहिँ एउटा मूर्तिकारहरूले पनि यत्रो दिन लगाएर उहाँले श्रमदान गर्नुभएको छ। अनि धरानको मेयर हर्क साम्पाङको अभियानमा नियमित साथ दिने अध्यक्षमध्ये धरान 4को एकजना अध्यक्ष हुनुहुन्छ धनबहादुर राई होइन।
ए
अनि उहाँको यो अभियान यसरी चलिरहेको छ होइन। अब यो लगभग लगभग हामी 60% चाहिँ हाम्रो काम सकिँदै गएको भनेर चाहिँ हामीलाई लागेको छ। अब यो पनि हामी बनाउँछौँ, तर यो ढुङ्गा अनौठो लागेर यो चाहिँ हामीले राखेको छौँ। यो के हो यस्तो अनौठो खालको ढुङ्गा छ, अन्त तरुल जस्तो पनि छ होइन। हजुर, यो पनि बन्दैछ, अब केही बन्छ होला यहाँ।
ल अब यतै उहाँलाई चाहिँ
अब यहीँ उहाँलाई एकछिन गरौँ। अब यो लगभग लगभग हाम्रो यति नै हो राख्छौँ। अब तपाईँलाई कस्तो लाग्यो तपाईँको आकृति अनि तपाईँले यो हाम्रो ढुङ्गे कला पार्कको यो दृश्य, यो बारेमा तपाईँको छोटो भनाइ राखिदिन अनुरोध गरेँ डाक्टर मैले। कुर्सी कुर्सी गर्नु न, बसेरै हुँदा हुन्छ।
लो कलाकार साथीहरू, अब मेरो भनाइ यसमा के छ तपाईँहरूले जान्न खोज्नुभयो होला। कला क्षेत्र, कलाको जुन कुरा छ नि, कला संस्कृति यस्तो भनौँ न, गीत गाउने नाच्ने अनि यस्तो किसिमको कलाकारिता, पेन्टिङ भनौँ, अब यो स्कल्पचर के भन्छ शिल्पकला, अब यस्तो कुराहरूमा मलाई केही आइडिया आउँदैन। म चाहिँ सुन्ने त्यो चाहिँ कस्तो हो भने अब कसैलाई चाहिँ त्यही कुराबाट केही कुराहरू आउँछ। र यस्तो कलाकारिता भनेको यो मानिसको एकदमै सभ्यताको सुरुवातदेखि नै अब मानिसमा चाहिँ भएको एउटा क्षमता हो। र त्यो क्षमता चाहिँ कोहीमा हुन्छ, कोहीमा हुँदैन। ममा चाहिँ त्यस्तो क्षमता छँदै छैन कलाकारिताको, होइन, कलाको। तर मानिसहरूमा हुन्छ। अब र यो चाहिँ संसार घुम्दाखेरि जहाँ तहीँ पनि देखिन्छ। जस्तो पुरानो ढुङ्गे युगमा चाहिँ ओढारमा बनाएका चित्रहरूदेखि लिएर अनि आजभन्दा हजारौँ वर्ष पहिला बनाएको चिजहरू, यस्तै ढुङ्गा यस्तोमा खास गरी खोपिएका कुराहरू, यस्तो कुराहरू चाहिँ देखिन्छ। त्यसबाट हामीले के भन्न सकिन्छ भने यो चाहिँ मानिसको एउटा त्यो पनि एउटा के भन्छ एउटा क्षमता हो। र त्यस्तो क्षमता चाहिँ सबैमा हुँदैन, कोहीमा के क्षमता हुन्छ, कोहीमा के क्षमता हुन्छ। अब तपाईँहरूले यो खास गरी यो कलाकारिता गरेर यहाँ जुन एउटा क्षेत्र यो जुन बनाउनु खोज्नु भएको छ ढुङ्गे कला क्षेत्र, अब यस्तो चिजहरू तत्काललाई चाहिँ पर्यटनको एउटा आकर्षण बन्न सक्छ, पर्यटनको आकर्षण बन्न सक्छ। र यस्तो किसिमको ढुङ्गाको कलाहरू बनाएर कलाकारहरूको लागि आम्दानीको स्रोत पनि हुनसक्छ। राम्रो राम्रो चिजहरू बनाउने होइन, यसले त तपाईँहरूले त पैसा लिनको लागि बनाएको त होइन, तर यस्ता किसिमका कुराहरू, यो ढुङ्गामा खोप्ने कुराहरू, यस्तो कलाहरू तपाईँहरूले अब पैसा कमाउनुको लागि पनि गर्न सक्नुहुन्छ। किनभने मानिसहरू संसारमा कोही मानिसहरू त के छन् भने कलाको चाहिँ एकदमै चाहिँ के भन्छ, कलाको एकदमै के भन्छ पारखीहरू हुन्छन्। र उनीहरूले मन पर्यो भने सानो चिजलाई पनि लाखौँ होइन करोडौँ रुपियाँ खर्च गर्न सक्छ है, लाखौँ करोडौँ खर्च गर्न सक्छन्। त्यस कारणले अब यसरी बनाउँदै जाँदाखेरि त यो बनाउने कलाकार भाइहरू कुन लेभलको हुनुहुन्छ थाहा छैन, तर यसलाई चाहिँ बनाएर बेचेर चाहे आफ्नो लागि पैसा कमाउने गर्नुहोस्, चाहे अब भनौँ न त्यो पैसा कमाएको पैसा बेचेर कमाएको पैसाले केही कोही सामाजिक कामहरू पनि गर्न सक्नुहुन्छ। तर त्यस्तो क्षमतालाई चाहिँ लुकाएर नराख्नुहोस् भन्ने चाहिँ मेरो कुरो भयो होइन। अब यहाँ बनाएको चिजहरूको त्यो कमेन्ट गर्ने चाहिँ मेरो त्यो चाहिँ छैन, त्यो किनभने है मलाई चाहिँ त्यसरी जान्ने भएर आफूले नजानेको कुराहरूमा जान्ने भएर कमेन्ट गर्नु चाहिँ पटक्कै मन पर्दैन। कोही हुन्छ नि आफूले जानेको छैन तै पनि जान्ने पल्टिएर के के भन्नेहरू हुन्छन् होइन। नेताहरूले ल्यायो भने उनीहरूले केही कलाको बारेमा केही थाहा छैन, तर उनीहरूले भाषण चाहिँ कलाको बारेमा छाट्लान्, त्यो भाषण छाटेर हुने कुरा केही होइन। तर कलाकार भाइहरूको परिश्रम चाहिँ राम्रो छ, यसरी चाहिँ बनाउने भन्ने कुरो।
ल धन्यवाद। अध्यक्षज्यूले धन्यवाद दिइदिनु होला।
अध्यक्षज्यूले समापन गर्दै धन्यवाद।
हुन्छ, हाम्रो डाक्टर महावीर पुनज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। हामी उहाँको किताब आधा उधी पढ्दै गर्दा उहाँलाई पाउँदाखेरि त्यही पानामा युवा भएको अवस्थाको फोटो चित्रहरू आँखामा आउँछ। म 120-25 पेज पढ्दैछु। उहाँ चाहिँ अब उहाँ के अरे सम्मानित भएर नेपाल आइसकेपछि गरेको स्कुलको प्रयोगहरू, बाख्रा के अरे माछा पालनदेखि लिएर मोमो बनाएर स्कुलको आम्दानी बनाएकोदेखि लिएर त्यो यावत कुराहरूको विषयमा म पढ्दै हुन्छु। र उहाँलाई खुद भेट्दाखेरि हाम्रो के अरे हाम्रो नजरको चाहिँ तपाईँ राष्ट्रिय हिरो हुनुहुन्छ। त्यसो हुनाले यसरी आफ्नो राष्ट्रिय हिरोलाई हाम्रो सामु मेरै दायाँ बायाँपट्टि भेट्दा देख्दा र उहाँको बोलीहरू सुन्दा अत्यन्त गौरव हर्ष हुन्छ होइन। एकदमै हामी हौसाहित पनि हुन्छौँ उहाँको भनाइ। अब यति पनि म त बोल्नुहुन्न भन्ने लागेको थियो, किनभने साइन्टिस्ट भनेको वैज्ञानिक भनेको चाहिँ कुनै पनि कुरामा कन्सन्ट्रेट भइसकेपछि आफूलाई भोक लागेको, लुगा फोहोर भएको, चप्पल खुस्किएको, कपाल बढेको, जुङ्गा बढेको भन्ने कुरा पनि थाहा हुँदैन साँच्चै भन्ने हो भने। त्यसो हुनाले उहाँले यति बोल्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, किनभने यति माझले प्रश्न गऱ्यौँ, उहाँले भन्नुभयो कलाकारिताको विषयमा खुलेर प्रशंसा गर्नुभएको छ, कलाकारहरूको विषयमा, मूर्तिहरूको विषयमा पनि, तर उहाँले म कमेन्ट गर्दिनँ भन्नुभयो। जान्ने मान्छेले त्यो भन्नुहुन्छ, नभएदेखि अघि जस्तै राजनेताहरूले हो भने अहिले घन्टौँसम्म भाषण गर्थ्यो होला।
त्यसो कारण यहाँलाई धन्यवाद छ। अनि आज यहाँ उहाँलाई यहाँसम्म ल्याउनु हुने समीर तामाङ सर लगायत सम्पूर्ण टिम जो उहाँसँग हिँडिरहनु भएको छ, मैले सबैको नाम लिन पाएँ सकिनँ। र हाम्रै वडाको मेरो भान्जी अस्मिता पनि यो कार्यक्रममा सामेल हुनुहुन्छ, त्यसको लागि र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद भन्न चाहेँ। र हाम्रो प्रसाद दाई कुमार सर पनि आउनुभयो, यहाँहरू सम्पूर्णलाई र विशेष गरी हाम्रो महावीर पुन सरलाई धरान चारको तर्फबाट, खैरेनी टारको तर्फबाट र ढुङ्गे कला पार्कको तर्फबाट यहाँलाई धन्यवाद छ। हाम्रो चाहना पछि अब तपाईँ आउनुहुन्छ आउनुहुन्न, भ्याउनुहुन्छ भ्याउनुहुन्न, तर हाम्रो चाहना भनेको चाहिँ तपाईँ कुलमान घिसिङ र डाक्टर सन्दीप तिनजनाको हातबाट यो सम्पन्न भइसकेपछि ओपनिङ गर्ने अथवा त्यसको चाहिँ सुरुवात गर्ने भन्ने हाम्रो सोच छ। हामी तपाईँलाई त्यतिखेर यहाँ ल्याउन पायौँ भने, हामी सक्यौँ भने र तपाईँको समय पनि मिल्यो भने त्यतिखेर चाहिँ हामी सक्सेस हुन्छौँ। जतिखेर हामीले जे सोचेको थियौँ त्यो कुरा पुरा हुनेछ। यहाँले जुन खालको राष्ट्र र राष्ट्रप्रति आफूले कमाएको सम्पत्ति, आफूले पाएको एवार्ड बेचेर पनि जनकपुर कारखानालाई चाहिँ के अरे कृषिलाई चाहिँ वीरगञ्ज कृषि कारखानालाई चाहिँ सञ्चालन गर्छु भनेर लाग्नु भएको छ। देशव्यापी रूपमा तपाईँ बेचिरहनु भएको छ। मलाई लाग्छ विश्वमा सबैभन्दा धेरै किताब बिक्ने भने महावीर पुनको आत्मकथा भन्ने किताबले विश्व रेकर्ड राख्छ भन्ने पनि लाग्छ मलाई, किनभने यो अत्याधिक बिक्री भएको छ र त्यो किताबभित्र हेरिरहँदाखेरि चाहिँ साँच्चै नै उहाँले आफ्नो आत्मकथा यसरी लेख्नु भएको छ जसले चाहिँ हामी आफै पनि त्यो कुराबाट प्रेरित हुने खालको कुराहरू लेख्नु भएको छ र सरल भाषामा लेख्नु भएको छ, कुनै त्यस्तो गहन शब्दहरू प्रयोग गर्नुभएको छैन। जुन जुन उहाँले गर्नुभयो, जे जे गर्नुभयो त्यो कुराहरू एउटै नबिराइकन लेखिरहनु भएको छ। त्यो किताबले पनि मार्गदर्शन गर्नेछ भन्ने लाग्छ। त्यसो हुनाले यहाँहरूलाई धन्यवाद। सम्पूर्ण यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मैले धेरै बोल्न चाहिनँ, यहीँ नै यो कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्न चाहेँ।
डाक्टर साहब, एउटा प्रश्न, थुप्रै कलाहरू हेऱ्यौँ ढुङ्गामा कुदिएको होइन, तपाईँको बुकमा तपाईँको तस्बिर सहितको पनि देख्यौँ, यसमा तपाईँले केही भनिदिनुहुन्छ कि?
कस्तो लाग्छ भने कस्तो लाग्छ भन्नु सोधे होला होइन,
कस्तो पनि लाग्दैन भन्नुहुन्छ फेरि अब।
कस्तो पनि लाग्दैन।
केही भन्नुहुन्छ कि भन्ने प्रश्न।
किनभने यो कला भन्ने विषय मेरो दिमागमा छिर्दैन क्या, यो नछिर्ने विषयको कुरालाई त्यस्तो भनौँ, त्यस्तो वातावरण हुर्किँदै जाँदाखेरि, बच्चाबाट हुर्किँदै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि कहिले पनि यस्तो वातावरणमा हुर्किने होइन, अब सिक्ने यस्तो यस्तो कुराहरू केही के अरे ऊ नै भएन, मौका मिलेन। त्यस कारणले मलाई चाहिँ यसमा चाहिँ के अरे यस्तो उस्तो भनेर त्यो कमेन्ट चाहिँ गर्दिनँ क्या।
कलाकारिताको पक्ष पाटो फाल्टो छ, तर हजुरकै तस्बिर र बुक त्यहाँ हुँदाखेरिको कुरा चाहिँ।
त्यो नबनाए नि हुन्थ्यो भन्ने थिएँ, मैले बनाइसकेछ होइन। किनभने
त्यही भन्नुहुन्छ जस्तो लाग्दै थियो डाक्टर साहबले।
त्यो मलाई यसरी चाहिँ बनाएर म चाहिँ खुसी हुने, नबनाएर दुखी हुने भन्ने कुरा हुँदैन। र जहाँसम्म उहाँले भन्नुभयो यो उद्घाटनमा फेरि म आउँदैन, किनभने उद्घाटनमा यो मात्रै होइन, कुनै पनि उद्घाटनमा जान्न म चाहिँ। सबैको कसैको पनि उद्घाटन गर्ने हो भन्ने बोलायो भने आउँदैन, बस फुल स्टप त्यहाँ।
तर डाक्टर साहब नि हजुरको त्यहाँ त्यो तस्बिर कुदिराख्दाखेरि तपाईँको लागि त त्यो खास केही होइन भन्नुभयो होइन, तर अरूको लागि प्रेरित त हो जस्तो लाग्छ नि।
मैले कुनै चिज ठिक छ नि त, हेरेर प्रेरित होस्, हेरेर प्रेरित होस् होइन, अरूहरूले अब मन शान्ति होस् होइन।
हजुर।
तर चाहिँ
किताब चाहिँ किनौँ।
किताब चाहिँ किनौँ, अब मन लाग्छ भने किनौँ, किताब किन्न भन्न पनि म कसैलाई भन्दिनँ।
मैले
किताब किन्न चाहनेले किताब किन्नुहोस् भन्छु।
यसो गरौँ ल, अलिकति है त, अलिकति डाक्टर साहब यत्रो दिन समीरसँग रहनुभयो कि समीरजीले उहाँको खास बानी कस्तो रहेछ मजाले भनिदिनुहोस् आज।
लु त लु त आज लु जाओस् त ढुङ्गे कला पार्कमा।
उहाँको रियल कथा निकालिदिनुहोस् है।
यतिको नजिक थिएन होला कोही पनि सायद।
गोप्य कुरा खोल्ला जस्तो छ।
गोप्य कुरा खोलाइदिनुहोस्।
अनि गोप्य कुरा त अब त्यस्तो साह्रो धेरै के भन्नु होइन,
दाइको छेउमा भएर नभन्ने हो क्या।
ए लु बस्नु बस्नु।
तर एउटा एक दुईवटा कुरा चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, भनी पनि हालौँला होइन।
ल ल बस्नु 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 दाइ।
अब यो कुरा भोलि पनि भनौँला, पर्सि पनि भनौँला भन्नुभयो। खासमा समीर चाहिँ यत्रो दिन किन लागिराख्नुभयो, किन लागिराख्नुभयो भन्ने पनि होला होइन। म किन पनि लागेँ भन्दाखेरि आज जीवित मान्छेहरू हुँदाहुँदै यो राष्ट्रले कहिले पनि सम्मान गरेनन् क्या धेरै मान्छेहरूलाई देख्छौँ हामीले। जब मान्छेको एउटा मृत्युपरान्त भइसकेपछि मान्छेले धेरै गुणगान गाउने, धेरै सम्मान गर्ने कामहरू गर्छन् क्या।
हेलो हजुर नमस्ते।
तर मलाई चाहिँ जब उहाँ आइसकेपछि यस्तो भयो, पहिला अगाडिदेखि पनि दाइसँग मेरो घरिघरि कुरा चाहिँ हुन्थ्यो।
कहाँ चाहिँ?
अब मैले गर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि मानिसको हरेक मानिस एकचोटि जन्मन्छन् मर्छन् मान्छे, एउटा प्रक्रिया थियो। हामीभन्दा हजारौँ पुस्ता आए, अब हजारौँ पुस्ता जाला के के होला।
अनि खनेर दबाइदिउँ न अनि।
तर यति चाहिँ मैले के सोचेँ भनेदेखि डाक्टर महावीर पुनज्यू जस्ता आज यस्ता महान व्यक्तिहरू जसले यो देशलाई आफ्नो जीवनै समर्पण गरेर लागेका व्यक्ति, राज्यले कसैले केही सहयोग गरेन केही भनेन भने त मेरो तर्फबाट चाहिँ मैले भ्याएसम्म र मैले सकेसम्म मैले कसरी गर्नुपर्ने सहयोग हुन्छ त्यो सहयोग चाहिँ म गर्छु नै भनेर मैले लागेँ।
हजुर। ए लच्चेको चाहिँ त्यो त तन्काइहाल्छ, गाडी सामान लाँदै हुनुहुन्छ? एकैछिन ल, म एउटा कार्यक्रम छ, म फोन गर्छु तपाईँलाई ल।
र आजसम्म मैले लगभग 24 दिन भयो निरन्तर लागिरहेको छु। र एउटा कुरो के पनि भने अब उहाँलाई सबभन्दा ठुलो सम्मान भनेको अहिले र मलाई लाग्छ उहाँले जुन काम गरिरहनु भएको छ त्यो काममा हामी जनताले साथ दिनु, हामीले चाहिँ उहाँलाई चाहिँ एक प्रकारले उहाँको अभियानमा हामीले सहयोग गर्नु, त्यो नै सबैभन्दा ठुलो उहाँप्रतिको एउटा सम्मान पनि हो। र त्यो सम्मान आज मैले हेरिरहेको थिएँ मिडियामा थुप्रै ठाउँमा, म पनि यहाँ ढुङ्गे पार्कमा आजै आउँदैछु क्या फेरि है, किनभने यो बनिँदैछ भनेर। अनि धेरैवटा मिडियामा पनि देखेँ जीवित मान्छेहरूको यस्तो बनिन्छ यताउति भन्थ्यो, हो यही बनाउनुपर्छ अब चाहिँ। त्यो मृत्यु परान्त त के थाहा छ त मान्छेलाई, केही त थाहा छैन भनेपछि त्यो पछाडि बनाएको खासै मलाई त्यो लाग्दैन। तर आज उहाँहरूलाई एउटा हौसला हो, यो चाहिँ हौसला प्रदान भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब जे भए पनि तर एउटा कुरो तपाईँले मलाई सोध्नु भएको प्रश्नको जवाब चाहिँ के छ भने दाइलाई त्यस्तो फरक पर्ने चिज मैले केही चिज पनि देखिनँ। हेर्नुहोस् है, मान्छेले भन्छ नि यस्तो उस्तो यो त्यो यहाँ धरानमा अब धेरै बिक्री भयो भनेर उहाँले फेरि अब ठुलै ऊ भर्ने फरक पर्ने कुरो पनि होइन, थोरै भयो एउटै मात्रै बिक्री भयो भने उहाँलाई फरक पर्दैन। एक प्रकारको त्यो स्टेबिलिटी सन्तुष्टि भन्ने कुरा चाहिँ उहाँमा छ क्या। र त्यो कारणले गर्दाखेरि जति साधारण जीवन उति धेरै तनावमुक्त भनेर एउटा उहाँको एउटा मैले त्यो पढेँ कि एउटा त्यहाँबाट चाहिँ मलाई थाहा भयो, त्यहाँबाट चाहिँ सर्लक्कै उहाँको जीवनलाई अध्ययन गर्ने एउटा किन यति धेरै सरल यति धेरै किन भन्दाखेरि आज मान्छेहरू चाहिँ सबै कुराहरू आज चाहिँ भोग विलास विभिन्न चाहिँ तपाईँको चाहिँ हाइफाई दुनियाँ दिवानाले गर्दा आज मान्छे के भयो भन्दाखेरि आज सबैभन्दा बेसी मान्छे आज तनाव भयो आज मान्छे है। एकदमै मान्छेहरूको चाहिँ जीवन चाहिँ कस्तो भइदियो भने अब एउटाले उसले गरेको भन्दा अझ उसले गर्ने अझ म एक खालको त्यो हुन्छ नि मान्छेमा, अनि ऊभन्दा म के कम, ऊभन्दा अझ म ह्यान्डसम, अझ राम्रो ह्यान्डसम भन्ला के के भन्ला दुनियाँ होला। तर ती सबै कुराहरूले अन्तर्गत के गराउँछ त मान्छेलाई भन्दाखेरि तनाव बनाउने भयो नि त। अनि यो दिमाग बिग्रियो भने सबै कुरा बिग्रियो हेर्नुहोस् त्यहाँबाट है। त्यस कारणले गर्दाखेरि त्यो चिज ठिक छ भने अरू चिज केहीले पनि फरक पार्दैन रहेछ। त्यो चिज चाहिँ मैले दाइसँगको एउटा सङ्गतमा मैले देखेँ। र मान्छेमा चाहिँ कहिल्यै पनि है तपाईँको चाहिँ नि धेरै चिज प्राप्त गर्दा खुसी हुने, नपाउँदा दुखी हुने भन्ने त्यो चिज छैन। अनि निरन्तर लागिरहने कि निरन्तर त्यो बिचमा लागिरहने। अनि उहाँले भन्नुहुन्छ नि मूर्ख मान्छेको सुझाव भन्नुहुन्छ नि है, वास्तवमा यो देशलाई यस्तै मूर्खहरू चाहिएको छ है। किनभने आज चाहिँ तपाईँको धेरै बाठो बाठो भएर धेरै जान्ने बाठो टाठोले नै देश त बिगारेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एक प्रकारले काम गर्ने निरन्तर लागिरहने एक खालको योद्धा लाग्छ उहाँलाई चाहिँ। अब यो उमेरमा आज दाजु 70 वर्ष पुग्नु भएको छ। मलाई पहिला लाग्थ्यो कि होइन दाइ अनि कहिले तपाईँ थाके भन्नुहुन्न दाजु, अनि थाके भनेर चाहिँ के हुन्छ त त्यसले चाहिँ भनेर भन्नु क्या, ल थाके भनेर चाहिँ हुन्छ के त्यहाँ भनेर भनेपछि चाहिँ ठ्याक्कै मलाई त्यो कुरा चाहिँ एकदम उहाँसँगको सङ्गतले धेरै ऊर्जा मिलेको छ, धेरै सङ्घर्ष गर्ने तागत मिलेको छ। किनभने त्यो एक प्रकारको उहाँसँग भएको जुन भनौँ न निरन्तरता ठ्याक्कै त्यो हाम्रो चाहिँ नि मेयर साहब पनि है ठ्याक्कै क्या हामीलाई चाहिँ त्यहाँ राख्नु चाहिँ साथीहरू लाग्छ हुँदैन छैन सक्दिनँ है ऊ गर्ने दुःख छैन, कि त रिसाउनु कि त गर के अरे भन्नु चाहिँ क्या, त्यहाँ निराश हुने त छुटै छैन भन्नु, कि रिसाउनु अरे कि गर्नु अरे क्या भने जस्तै बरु अलिकति हामीले त्यो गर्न सक्छौँ। तर निरन्तर निरन्तर आफूलाई चाहिँ एक प्रकारले अगाडि बढाइरहने अभियानमा चाहिँ जुट्नु पर्दो रहेछ भन्ने कुरा हो। र सबै क्षेत्रमा लाग्नुपर्छ भन्ने पनि छैन फेरि है, यो चाहिँ एकदम उहाँबाट उहाँको एउटा जुन क्षेत्रमा आफूलाई चाहिँ लाग्छ त्यो क्षेत्रमा लाग्नुपर्छ भन्ने हो। र उहाँले वास्तवमा गर्नुभएको छ। र यो देशको फाउन्डेसन, यो देशको जग बसाल्ने काम चाहिँ उहाँले अब एक हिसाबले गर्दै हुनुहुन्छ। त्यो चाहिँ अब यो देश हामीले निर्माण गर्दाखेरि प्रविधि बिना कुनै पनि देश निर्माण हुन सक्दैन भन्ने कुरा चाहिँ अब अलिक बुझ्न समय लाग्ने भयो अब, किनभने र उहाँले अहिले जुन प्रकारले यो राज्य सत्ताले चाहिँ तपाईँको उहाँलाई पैसा दिएन नि, मलाई चाहिँ एकदम खुसी लाग्यो। त्यो नदिएको कारणले गर्दाखेरि सारा विद्यार्थीहरू, हाम्रा युवा पङ्क्तिहरू सबैले बुझ्ने मौका पाए कि नत्र भने उहाँहरूलाई सर्लक्कै पैसा दिन्थ्यो, खासै वास्तै हुँदैन थियो। प्रतिभा भएको युवा कहाँ छ खोज्ने, अनुसन्धान गर्ने, उहाँहरू जस्ता व्यक्तिहरूसँग परामर्श लिने होइन, एउटा विद्यार्थी प्रतिभावान युवाहरूले कहाँ गएर के गर्ने भन्ने केही थाहा हुँदैन थियो होला त्यतिखेरसम्म। तर आज उहाँले घर दैलो यसरी तपाईँको 341 42 दिनदेखि निरन्तर लागिरहनु भएको छ। अनि हामीलाई पनि के लाग्यो भने धरानमा पनि दुई चारजना साथीहरू हुनुहुँदो रहेछ, त्यस्ता कला भएका, त्यस्ता प्रतिभा भएका युवाहरूलाई चाहिँ त्यहाँ लगेर एक प्रकारले सम्मान गर्ने, एक प्रकारले चाहिँ तपाईँको उहाँले स्थान दिने, एउटा प्लेटफर्म दिने काम भएको छ। र सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब आफ्नो ठाउँमा जति सकेको, जस्तो अवस्थामा सकेको हुन्छ त्यो हिसाबले चाहिँ आफ्नो आफ्नो ठाउँमा सहयोग गरौँ। जुन चाहिँ अब इटहरीमा जाने इटहरीले गरौँ, तपाईँको विराटमा र विराटमाले गरौँ, दमकमा दमकले गरौँ भने त्यो तरिकाले गर्नको लागि म सबैजनालाई अपिल गर्न चाहन्छु। त्यो नै यो देशको लागि र यो माटोको लागि ठुलो सम्मान हो, जसमा चाहिँ दाइले सम्मान पनि खोज्नुहुन्न र सम्मान लिन पनि चाहनुहुन्न र एक प्रकारले उहाँको चाहिँ त्यो खालको एउटा मैले बानी दिएको छु।
थोरै
तपाईँलाई धन्यवाद है। यति मात्रै।
अझ अब महावीरज्यूले भनेको किताबको आधारमा उहाँले यो आत्मकथा चाहिँ बुढेसकालमा जतिखेर उहाँको आम्दानीको स्रोत हुँदैन त्यतिखेर चाहिँ त्यो आत्मकथाको किताब लेखेर बेचेर आफ्नो बुढापन बिताउने उहाँको रहर थियो। तर अहिले राष्ट्रको आवश्यकता चाहिँ त्यो आवश्यकता भन्दा पनि ठुलो भएर आत्मकथा लेखेर उहाँले बेचे भने जस्तै यो पार्क पनि हामीले उद्घाटन गर्ने भनेर उहाँलाई मैले साँचेर राखेको थिएँ। आज उहाँ आइसक्नुभयो, यो उद्घाटन भएको जत्तिकै भयो उहाँको त्यो यो हाम्रो उद्घाटन गर्ने ऊ चाहिँ हाम्रो चाहना जुन थियो नि, मैले एकचोटि आएपछि आउनुहुन्न भनेरै साँचेको क्या, समीर सरलाई भेटेको थिएँ भने मैले र मिडियामा पनि बोलेको छु, उहाँलाई यसरी नल्याउँ, उहाँ यस्तो कुरामा त्यो इन्ट्रेस्टेड पनि हुनुहुन्न, किन साइन्टिस्ट भन्ने चिज चाहिँ मैले पनि केहीहरू बुझेको छु होइन। अनि त्यो भनेको थिएँ, अब उहाँ नआउने भनिसक्नुभयो उहाँले आफ्नै मुखारबिन्दुबाट होइन, र उहाँले बुढेसकालमा बेच्ने आत्मकथा अगाडि नै बेच्नु परेको जस्तै हामीले पनि यो ढुङ्गे कला पार्क उहाँको आगमन, उहाँको पाइला, उहाँको दुई शब्दले उद्घाटन भइसकेको भयो। यो चाहिँ यो ढुङ्गे कला पार्कलाई यतिखेरै आवश्यकता परेछ भन्ने मैले भने। ल।